दलितलाई खै होइन, खगेन्द्रलाई खै भन्ने खालको चाहिँ तपाईँको नारा लिएर उहाँ अगाडि बढ्नुभयो र रवि लामिछानेको खुट्टामा भेटी चढाएर उहाँ चाहिँ एउटा केन्द्रीय सदस्य प्राप्त गर्नुभएको छ। नवराजको नामबाट उहाँले त पैसा कलेक्सन गर्नुभएको छ, त्यो प्रमाण छ हामीसँग। त्यो प्रमाण पनि मैले सार्वजनिक गर्नु पर्यो भने कुनै बेला गरौँला। तर के हो त भने नवराजको आमा बाबुलाई कति दियो त पैसा? बालेन शाह उहाँ गजेडी हो, रविका दुई दुईवटा पासपोर्टहरू चाहिँ तपाईँको मिडियामा आएको, त्यो मैले बोलेको होइन। विदेशबाट कतै न कतैबाट परिचालित तत्त्वहरू हुन्, देशलाई बर्बादीको दिशातिर कतै लग्दैछन् कि त भन्ने खालको नेपाली जनताले बुझेका छन्। त्यसो भएकोले गर्दा आज प्रमाणित भयो, उहाँ व्यक्तिगत स्ट्यान्डबाजी गरेर व्यक्तिगत स्वार्थका लागि लाग्नुभएको रहेछ भनेर जनताले प्रष्ट रूपमा चाहिँ दलितहरूले बुझिसकेका छन्। कोठाभित्र बसेर तपाईँको गजणी र भजणीहरू चाहिँ तपाईँको गएर चाहिँ बसेर अनि तपाईँको गएर योजना बनाउने आज देश तहस नहसको अवस्था कसले पुगायो? हिजो सरोज सुनारले यसरी यही तरिकाले भ्रमित गरेकी थिइन्। उनी अमेरिका तपाईँको लट्ट पारेर अमेरिका गएर बसिन् होइन। सरू सुनारले पनि यस्तै खालको आन्दोलन गरेकी थिइन्। आज खगेन्द्र सुनारले पनि यो प्रमाणित गरिदियो, दलितहरूलाई चाहिँ तपाईँको गएर चाहिँ अन्यायमा परेको, पीडमा परेको दलित समुदायले तपाईँको गएर अल्पत्रै छोडेर खगेन्द्र सुनार जुन तरिकाले जानुभएको छ, यसको घोर भर्सना मैले गर्छु। दलित समुदायलाई उहाँले ढाँट्नु भएको छ, ठग्नु भएको छ, भ्रमित गर्नुभएको छ। खगेन्द्रलाई अहिले पनि समय छ, यदि उहाँले चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य त्यागेर यदि फेरि अभियानमा आउनुहुन्छ भने, अभियानमा जोडिनुहुन्छ भने म स्वयं खगेन्द्रको पछि हिँड्न तयार छु। मैले चाहिँ तपाईँलाई स्पष्ट भने, नत्र के हो त भने यी थोत्रा गालाहरू बजाउने र भ्रमित गर्ने कामहरू अब खगेन्द्रको भनाइबाट कोही विश्वस्त हुनेवाला छैन, कोही दलितहरू तपाईँको गरेर चाहिँ विश्वास मान्नेवाला छैन। खगेन्द्रजीले तपाईँको गरेर चाहिँ भनिहाल्यो 45 दिनसम्म तपाईँको नेल गर्नु, नेल जेल लगाएर तपाईँको लगाएर माइतीघर मण्डेलामा तपाईँको गएर चाहिँ उहाँले चाहिँ धरना दिनुभयो। त्यो धरना दिनुको कारण के हो, उहाँले के नगर्नुभएको त्यो पुष्टि गर्न सक्नुभयो उहाँले। जो स्ट्यान्डबाजी गर्नुभयो, यो स्ट्यान्डबाजीले के हो त भने दलितहरूलाई भ्रमित गर्ने कामहरू गर्नुभयो। उहाँ जतिको एउटा साहस, एउटा चाहिँ उहाँलाई समग्र दलितहरूले एउटा आश, विश्वास, भरोसा मानेको व्यक्तिले उहाँ चाहिँ तपाईँको गरेर चाहिँ सम्पूर्ण देशका चाहिँ उत्पीडनमा परेका वर्ग समुदायको नेतृत्व गर्नुको सट्टा र यो अभियान आज चाहिँ थुप्रै समुदायका दलित समुदायको अभियान सञ्चालन गर्ने व्यक्तिहरूसँग सहकार्य समन्वय गरेर अगाडि बढ्दा उहाँले चाहिँ कुनै पनि हालतमा मान्नु भएन। वान म्यान आर्मी भएर चाहिँ उहाँ चाहिँ जान खोज्नुभयो, जानुभयो। त्यस आधारमा के हो त भन्नुहुन्छ भने उहाँले चाहिँ स्ट्यान्डबाजी गर्नुभयो। उहाँले स्ट्यान्डबाजी गरेर सम्पूर्ण तपाईँको गरेर चाहिँ समुदायलाई होइन
तपाईँले दलित समुदायको चाहिँ आश भरोसाको कुरा गर्दै गर्दाखेरि नि दलितलाई खै भनेर उहाँले 45 दिनसम्म माइतीघर मण्डलामा जुन अभियान चलाउनु भयो, घाँटीमा साङ्लो लगाएर चाहिँ अभियान चलाएको मान्छे होइन, त्यति गर्दाखेरि मात्रै दलितको आश भरोसाको केन्द्र मान्ने हो कि उहाँको योभन्दा अगाडि चाहिँ लामो पृष्ठभूमि छ, केही जानकारी छ?
म तपाईँलाई के भनौँ भने उहाँले मैले तपाईँले फेरि बिचमै कुरा काट्नुभयो होइन। मैले भन्न खोजेको कहाँनिर थिएँ भने दलित समुदायका मुद्दा भनेका के हो भने तपाईँको कुरा भ्रमित गर्ने, तपाईँको कुरा चाहिँ छताछुल्लो तरिकाले जुन तरिकाले साथीहरू लाग्नुभएको छ, सबै एक ठाउँमा आउँ, एक ढिक्का हौँ र सबै संयुक्त रूपमा आन्दोलन गरौँ भन्ने हाम्रो बुझाइ थियो। तर खगेन्द्रजीको के हो त भने आफ्नो व्यक्तिगत स्ट्यान्डबाजी थियो, व्यक्तिगत पपुलर हुनु थियो उहाँलाई। त्यसो भएकोले दलितहरूका मुक्ति र दलितहरूका चाहिँ मुद्दाहरूभन्दा पनि उहाँ चाहिँ के हो त भने कसरी आफू चाहिँ पपुलर हुने, कसरी आफ्नो नाम कमाउने भन्नेमा उहाँ बढी केन्द्रित हुनुहुन्थ्यो।
अहिले तपाईँहरूसँग नआएकोले स्ट्यान्डबाजी भन्ने?
त्यो त स्वाभाविक कुरा हो। मैले तपाईँलाई के भनौँ भने खगेन्द्रजीले तपाईँको गरेर चाहिँ भनिहाल्यो 45 दिनसम्म तपाईँको नेल गर्नु, नेल जेल लगाएर तपाईँको लगाएर माइतीघर मण्डेलामा तपाईँको गएर चाहिँ उहाँले चाहिँ धरना दिनुभयो। त्यो धरना दिनुको कारण के हो, उहाँले के नगर्नुभएको त्यो पुष्टि गर्न सक्नुभयो उहाँले। उहाँले दलितलाई खै भन्नुभयो, दलितलाई खै भनेर तपाईँको गएर 45 दिनसम्म नेल सेल लगाएर चाहिँ तपाईँको गएर माइतीघर मण्डेलामा चाहिँ तपाईँको गएर इब बन्नुभयो होइन। दलितहरूलाई चाहिँ तपाईँ दलितहरूले होला अब केही खगेन्द्र सुनारले अब केही गर्नुहुन्छ है, केही गर्छन् भन्ने खालको चाहिँ उहाँले राम्रै प्रभाव पार्नुभयो, राम्रै तपाईँको गरेर चाहिँ भ्रमित पार्नुभयो, सफल हुनुभयो। तर दलितलाई खै भन्ने प्रमाणित तपाईँ उहाँले चाहिँ गर्न सक्नु भएन। उहाँले बारम्बार नवराज का मुद्दाहरू उठाउनुहुन्छ। यो देशमा नवराज विक त एउटा जघन्य अपराध भएको छ, त्यो हामी सबैमा चिन्तित छौँ, हामी मनन गरिरहेका छौँ। तर यो देशमा दलितको नाममा नवराज विक मात्रै मारिएका छैनन्। यो देशमा तपाईँको कुरा थुप्रै दलितहरूमाथि अन्याय भएको छ, थुप्रै दलितहरूको चेलीबहिनीको बलात्कार भएको छ, बलात्कार र हत्या गरिएको छ, नरसंहार गरिएको छ। त्यसो भए अहिले पनि जातीय छुवाछुतको नाममा तपाईँको कैयौँ चौकीहरूमा, कैयौँ तपाईँको कुरा चाहिँ तपाईँको कुरा प्रहरी इलाका चौकीहरूमा तपाईँको दलितका मुद्दा लेखिने अवस्था छैनन्, हैन, उनको कुरा सुनाइ हुने अवस्था छैन। त्यसो भएकोले गर्दा के हो भने एउटा मसियाको रूपमा आफूलाई स्थापित गर्न सफल हुनुभयो। दलित समुदायले पनि उहाँले मान्ने कुराहरू चाहिँ माने, समर्थन गरे, सहयोग समर्थन गरे, सहारा गरे। तर चाहिँ अन्तिममा गएर के गरिदिनु भयो त भने उहाँले चाहिँ तपाईँको सबै भरममा पारिदिनु भयो, भ्रमित पारिदिनु भयो र जनताले, सिधा सादा जनतालाई, सबैभन्दा सोझो इमान्दार समुदायले चाहिँ के हो त भने उहाँलाई ढाँट्ने काम गर्नुभयो। तपाईँको उहाँले उठाएका मुद्दा अहिलेसम्म कुनै पनि पार लागेको अवस्था छैन। उहाँले जति मुद्दा उठाउनु भएको छ त्यो तपाईँको पार लागेको अवस्था छैन। उहाँले चाहिँ तपाईँको गरेर चाहिँ दलितहरूलाई यदि उहाँले आज चाहिँ तपाईँको गरेर देखाइदिनु भयो छर्लङ्ग पारेर दलितहरूको अवस्थालाई, तपाईँको गरेर दलितहरूको मुद्दा लगेर तपाईँको गरेर चाहिँ रवि र बालेनहरूको खुट्टामा लगेर राखिदिनु भयो।
नवराज विकको कुरा उठाउँदै गर्दाखेरि नवराज विकको नाममा पनि ठुलो आर्थिक कलेक्सन गरेको र नदेखाएको भन्ने पनि आरोप छ तपाईँलाई।
नवराजको नाम लिएर उहाँ जब सडकमा कुद्नुभयो, लाग्नुभयो, उहाँ त नवराजको आन्दोलनपछि नै तपाईँको खगेन्द्र सुनार चाहिँ तपाईँको गएर चाहिँ आन्दोलनमा आउनुभयो। त्योभन्दा खगेन्द्र सुनार कहाँ थिए, कुन दुलोमा थिए, कहाँ लुकेर बसेका थिए भने दलित समुदायलाई थाहा थियो? थिएन। तर नवराज विकको चाहिँ मुद्दा उठाउनु भयो, स्वाभाविक थियो, राम्रो छ। मैले अहिले पनि उहाँले चाहिँ धन्यवाद दिन्छु, होइन, उहाँले चाहिँ तपाईँको सल्युट ठोक्छु। तर के हो भने उहाँले गलत दुरुपयोग गर्नुभयो। नवराजको नामबाट तपाईँको गएर चाहिँ धेरै ठाउँबाट आर्थिक कलेक्सन गर्नुभएको छ। काठमाडौँका माइतीघर मण्डलामा तपाईँको 45 दिनसम्म त आन्दोलन गर्नुभयो, त्यतिखेर तपाईँको पैसा कलेक्सन उहाँले गर्नुभएको छ। त्यति मात्रै होइन, फेरि तपाईँको अस्ति तपाईँको भर्खरै 2 महिना अगाडि तपाईँको गएर चाहिँ माइतीघर मण्डला फेरि नवराजको आमालाई ल्याएर आउनुभयो। किरण चाहिँ सुदूरपश्चिममा तपाईँको गएर चाहिँ किरण कोलीको हत्या भयो भनेर गलत प्रचार चाहिँ उहाँले चाहिँ प्रचार गर्नुभयो। त्यो किरण कोलीको आमा र त्यो बच्चालाई ल्याएर तपाईँको गएर चाहिँ यहाँ काठमाडौँमा राख्नुभयो। उहाँले मिडियाबाज मात्रै गर्ने, मिडिया ट्रायल गर्ने, आफू स्थापित हुने अनि एजेन्डाहरू दलितहरूका मुद्दाहरू जहाँका त्यहीँ छोडिदिने खालको उहाँको चाहिँ समस्या देखिएको छ। जनताले छर्लङ्ग तरिकाले बुझेका छन्। अर्को कुरा म के भनौँ त भने उहाँले पैसा कलेक्सन, नवराजको नामबाट उहाँले त पैसा कलेक्सन गर्नुभएको छ, त्यो प्रमाण छ हामीसँग। त्यो प्रमाण पनि मैले सार्वजनिक गर्नु पऱ्यो भने कुनै बेला गरौँला। तर के हो त भने नवराजको आमा बाबुलाई कति दियो त पैसा, कति उहाँले चाहिँ राहत पुग्यो त? यहाँ काठमाडौँ आन्दोलन गर्दाखेरि तपाईँको गएर चाहिँ अरू साथीहरूबाट तपाईँको कलेक्सन गरेर हाम्रै टिमका साथीले चाहिँ दिनुभएको छ, होइन। तपाईँको गएर चाहिँ उहाँले चिया खाने समेतको अवस्था थिएन, कुन ठाउँमा बस्नुहुन्थ्यो उहाँ नवराजको आमा हामीलाई थाहा छैन। त्यसो भएकोले गर्दा नवराजको नामबाट पनि पैसा कलेक्सन गर्ने कामहरू तपाईँको खगेन्द्रजीहरूबाट भयो। तर भन्न खोजेको के हो त भन्नुहुन्छ भने उहाँले जति मुद्दाहरू चाहिँ उठाउनु भएको छ समुदायलाई त्यहाँ ढाँट्ने, ठग्ने र तपाईँको भ्रमित गर्ने बाहेक अरूको उहाँले केही पनि गर्नुभएको छैन। त्यसो भएकोले गर्दा अब नेपाली जनता, नेपालमा रहेका तपाईँको दलित समुदायहरू जो हामीले 60 लाख भनेका छौँ, यी 60 लाख दलितहरूले राम्रोसँग बुझेका छन्। यदि त्यो ठाउँमा म भए पनि दलित समुदायले छोड्नुहुन्न भन्ने भन्छु मैले। किन भन्नुहुन्छ भने यदि तपाईँको खगेन्द्रको ठाउँमा अग्निशिखा भए पनि तपाईँको गलत कुराको बिचमा समाजलाई घाटा हुन्छ, समाजमाथि विभेद हुन्छ भने यस्ता कुराहरूलाई हामीले चाहिँ कतै पनि चाहिँ छोड्नु हुँदैन भन्ने कुरा म तपाईँको यो युट्युब च्यानलबाट स्पष्ट रूपमा भन्न चाहन्छु।
खगेन्द्र सुनार 45 दिन आन्दोलन गर्नुभयो, त्यसपछि गएर हाम्रो नेपाल पार्टी निर्माण गर्नुभयो, अध्यक्ष बन्नुभयो। अहिले सर्लक्क एउटा ठुलो पार्टी, सम्भावित पार्टी, अबको सम्भवतः भनिरहेछ प्रष्ट बहुमत 2/3 ल्याउन सक्ने पार्टीमा जाँदाखेरि तपाईँहरू दलित समुदाय अथवा तपाईँहरूलाई किन यति ठुलो चिन्ता? खुसी हुनुपर्ने हो नि त।
स्वाभाविक कुरा हो। एउटा कुरा के भन्नुहोला भने खगेन्द्रजी कुनै पार्टीमा तपाईँको गएर चाहिँ गए जानुभयो, त्यो हाम्रो चिन्ताको विषय होइन। हामीले चिन्ता मानिराख्नु आवश्यकता पनि छैन, त्यो उहाँको व्यक्तिगत अधिकारको कुरा हो। त्यसो भएकोले गर्दा मैले के भन्न चाहन्छु भने तर उहाँ एउटा सामाजिक अभियन्ता, तपाईँको हजारौँ लाखौँको तादादमा दलितहरूले उहाँलाई समर्थन गरिरहेको बेलामा उहाँले चाहिँ तपाईँको कुरा हाम्रो पार्टी नेपाल भनेर उहाँले बनाइसक्नुभयो। ल त्यहाँसम्म ठिकै थियो। पहिलो कुरो त उहाँले पार्टी गठन गर्नु थिएन, अभियानलाई नै सञ्चालन गरेको भए तपाईँको कुरा दलितहरू एक खालको मुभमेन्ट अगाडि बढ्थ्यो भन्ने हाम्रो बुझाइ हो। मेरो व्यक्तिगत बुझाइ पनि त्यही हो, हाम्रो अभियानको बुझाइ पनि त्यही हो। र फेरि पनि के हो त भने उहाँले तपाईँको गएर पार्टी गठन गर्ने बेला भएभरिका अभियन्ताहरूलाई एक ठाउँमा ल्याएर छलफल गर्नु पर्थ्यो कि पर्थेन? उहाँले गर्न सक्नु भएन। त्यसपछि उहाँले पार्टी नै गठन गर्नुभयो, हाम्रो पार्टी नेपाल गर्नुभयो, उहाँले चुनाव चिन्ह पाउनुभयो, सबै चिज निर्वाचन आयोगबाट प्रमाणपत्र पाउनुभयो। यत्रो गर्दा पाउँदा पाउँदै पनि अन्तिममा त उहाँले के गर्नुभयो भने तपाईँको गएर चाहिँ यत्रो ठुलो जनताको आश भरोसा रहेको दलित समुदायले समर्थन गरेको चाहिँ तपाईँको गएर पार्टीलाई उहाँले लगेर के गर्नु भने एउटा केन्द्रीय सदस्य पाउनका लागि रवि र बालेनको पाउमा गएर चाहिँ तपाईँको गएर चाहिँ भेटी चढाइदिनु भयो। मैले के भन्छु भन्नुहुन्छ भने यो उहाँले खगेन्द्र सुनारको व्यक्तिगत कुरा होइन। खगेन्द्र सुनार भनेको एउटा आन्दोलनको संस्थागत एउटा व्यक्ति भइसकेको मान्छेले दलित समुदायका मुद्दाले तपाईँको गएर चाहिँ उठाएको मान्छेले गएर अनि तपाईँको सारा चाहिँ तपाईँको गएर चाहिँ के हो भने लिएर चुरुम्म पारेर एउटा पार्टीको केन्द्रीय सदस्य मात्रै हुनका लागि उहाँले तपाईँको गएर हाम्रो पार्टी नेपालमा चाहिँ तपाईँको पार्टीलाई समाहित गरेको भए पनि हुन्थ्यो। उहाँ एकजना पार्टीको चाहिँ केन्द्रीय सदस्य भएर शपथ ग्रहण गर्दै गर्दा ती तपाईँ हाम्रो पार्टी नेपालमा रहेका चाहिँ अल्पत्र परेका चाहिँ ती कार्यकर्ताहरूको भविष्य के हुने, ती दलितहरूको भविष्य के हुने, त्यो खगेन्द्र सुनारले बुझ्ने कि नबुझ्ने? त्यसो भएकोले गर्दा के भने उहाँ त प्रष्ट रूपमा थाहा भइहाल्यो, उहाँलाई दलितको चिन्ता छैन, दलित मुक्तिको चिन्ता छैन, आफ्ना कार्यकर्ताको चिन्ता छैन। उहाँलाई जसरी भए पनि तपाईँको यो देशको माननीय हुने, मन्त्री हुने। उहाँले हिजो ठुला ठुला गफ गर्नुभयो, दलितलाई खै भन्ने खालका नारा लगाउनु भयो। आज मैले के भन्छु भने तपाईँको यही तपाईँको च्यानलबाट दलितलाई खै होइन खगेन्द्रलाई खै भन्ने खालको चाहिँ तपाईँको नारा लिएर उहाँ अगाडि बढ्नुभयो र रवि लामिछानेको खुट्टामा चाहिँ तपाईँको गएर दाम्लो चढाएर तपाईँको गएर चाहिँ भेटी चढाएर उहाँ चाहिँ एउटा केन्द्रीय सदस्य प्राप्त गर्नुभएको छ। त्यो रास्वपाको केन्द्रीय सदस्य उहाँले प्राप्त गरेकोमा म उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँको भलो होस्, उहाँको राम्रो होस्। हाम्रो अरू माननीय हुँदै गर्दा खगेन्द्र माननीय हुनुहुन्न भन्ने म त्यो भनाइमा छैन, त्यो पक्षमा छैन। उहाँलाई चाहिँ तपाईँको अग्रिम शुभकामना म यही च्यानलबाट दिन चाहन्छु।
तपाईँले आरोप लाउँदै गर्दाखेरि धेरै दलित समुदायमाथि चाहिँ लात मारेर केन्द्रीय सदस्य हुन गए भन्दै गर्दाखेरि तमाम दलित समुदायले त उहाँलाई भगवान मान्छ नि त। त्यो भगवान गएर रास्वपामा माननीय भएर मन्त्री बनाएर एजेन्डा ल्याउला नि त, त्यसमा किन दुःख मनाइ?
एउटा कुरा के बुझ्नु होला भने हिजो तपाईँको गएर यो देशमा नेपाली कङ्ग्रेसबाट मिनबहादुर विश्वकर्मा लगायतका मान्छेहरू चाहिँ माननीय मन्त्री भएका होइनन्। नेकपा अहिले नेपाली कम्युनिस्ट पार्टी हिजोको माओवादीमा थुप्रै तपाईँको दलित नेताहरू चाहिँ माननीय मन्त्री भएका होइनन्। अन्य अन्य पार्टीले पनि तपाईँको दलितहरूलाई माननीय मन्त्री बनाएका छन्, कोटामा एक एकजना राखेकै छन्। तर यिनीहरूबाट तपाईँको गएर चाहिँ उनले जति गर्नु थियो, जति आफ्नो क्षमता थियो, जति आफूले गर्न सके त्यो खालको एउटा खालको गरे। तर हाम्रो भनाइ के भने त्यतिले मात्र प्राप्त भएन, गर्न सकिएन, गर्न दिएनन्। त्यो के होला भोलि त्यो इतिहासले समीक्षाको पाटो होला। तर अहिले खगेन्द्र सुनार जाँदै बित्तिकैमा तपाईँको गएर चमत्कार गरिहाल्ने, रास्वपाले तपाईँको कायापलट गरिहाल्ने, दलितहरूका मुद्दाले तपाईँको गएर छिनोफानो आरको पारको आर र पारको चाहिँ तपाईँको गर्ने अवस्था छ। र तपाईँको रास्वपा आफ्नो राजनीतिक लाइन के हो, राजनीतिक दृष्टिकोण के हो, दलितहरूप्रतिको उसको रास्वपाको स्पष्ट दृष्टिकोण के हो भने त्यो खाका रास्वपासँग छैन। किन तपाईँको गएर चाहिँ सन्तोष परियार जस्ता मान्छेहरू बाहिरिनु भयो? रास्वपामा तपाईँको गएर चाहिँ कुनै न कुनै एङ्गल, कुनै न कुनै पीडाबाट सन्तोष परियार जस्तो मान्छे तपाईँको बाहिरिनु पर्ने, अनि खगेन्द्र सुनारलाई तपाईँको गएर त्यहाँ चाहिँ तपाईँको छुट्टै के गर्ने हो? खगेन्द्र सुनारले छुट्टै हो? खगेन्द्र सुनारको टिम गएको भए, खगेन्द्र सुनारले पार्टी मर्च गरेको भए, खगेन्द्र सुनारसँग 10-15 जना माननीय भइदिएको भए खगेन्द्रजीले केही गर्न सक्नुहुन्थ्यो कि हल्लाउन सक्नुहुन्थ्यो कि भन्ने हो। त्यहाँ त के भइदियो त भने तपाईँको गएर चाहिँ आमको बगैँचामा तपाईँको सुन्तला कहीँ फल्छ? आमको बगैँचामा सुन्तला फल्दैन। त्यसो भएकोले गर्दा के हो भने तर यद्यपि चाहिँ उहाँ चाहिँ अब तपाईँ माननीय बन्न जानुभएको छ, माननीय हुनुहोला उहाँ, तर के हो भने उहाँले चाहिँ दलित समुदायलाई उहाँले ढाँट्नु भएको छ, ठग्नु भएको छ, भ्रमित गर्नुभएको छ। खगेन्द्रलाई अहिले पनि समय छ, यदि उहाँले चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य त्यागेर यदि फेरि त अभियानमा आउनुहुन्छ भने, अभियानमा जोडिनुहुन्छ भने म स्वयं खगेन्द्रको पछि हिँड्न तयार छु।
मैले चाहिँ तपाईँलाई स्पष्ट भने, नत्र के हो त भने यी थोत्रा गालाहरू बजाउने र भ्रमित गर्ने कामहरू अब खगेन्द्रको भनाइबाट कोही विश्वस्त हुनेवाला छैन, कोही दलितहरू तपाईँको कुरा चाहिँ विश्वास मान्नेवाला छैन। यो प्रमाणित के गरिदियो भने यत्रो आन्दोलन गरेर, यत्रो दलित मुभमेन्ट चलाएर, यत्रो पार्टी गठन गरेर, यत्रा कार्यकर्ता देशैभरिको एउटा कार्यकर्ता बनाएको पार्टी गएर चुलुम्मै पारेर तपाईँ केन्द्रीय सदस्यको शपथ ग्रहण गर्छ भने अनि त्यसको नियत, त्यसको आचरण, त्यसको राजनीतिक दृष्टिकोण के होला भनेर जनताले छर्लङ्ग बुझेका
भनेपछि उहाँका हाम्रो नेपाल पार्टीका कार्यकर्ताहरू असन्तुष्ट छन्।
छन्। हाम्रो नेपाल पार्टीका साथीहरू थुप्रैले मलाई फोन गरिराख्नु भएको छ, मेसेन्जर कल गर्नुभएको छ, भिडियो कल गर्नुभएको छ, फोनबाट गर्नुभएको छ। तपाईँले हिजो भन्दै गर्दा तपाईँले भनेको कुरा ठिक रहेछ, हामीले तपाईँको विश्वास गरेनन् होइन। मैले हिजोबाटै भन्दै थिएँ, मैले खगेन्द्र सुनार तपाईँको कुरा यो हाम्रो समुदायको लागि यो विष हो, यसले खगेन्द्र सुनारले दलित आन्दोलन तुहाउँछ, दलित आन्दोलनलाई धराशय बनाउँछ भनेर मैले हिजोबाटै भन्दै आएको छु, अहिले पनि भन्दैछु। म अहिले पनि तपाईँको टेलिभिजन मार्फत भन्दैछु, खगेन्द्र सुनारबाट तपाईँको कुरा किन भन्दा कसरी प्रमाणित भयो भने हिजो गोलमेज सम्मेलन गर्दाखेरि उहाँ आउनु भएन। मैले बारम्बार खगेन्द्रसँग संवाद गरेको छु, बारम्बार तपाईँको कुरा चाहिँ तपाईँ आउनुहोस्, हामी सँगै मिलेर चाहिँ अगाडि बढौँ भनेर थुप्रै साथीहरूले भनेका छन्। त्यसो भएकोले गर्दा के भने उहाँ नआउनको कारण के थियो त भने आज प्रमाणित भयो, उहाँ व्यक्तिगत स्ट्यान्डबाजी गरेर व्यक्तिगत स्वार्थका लागि लाग्नुभएको रहेछ भनेर जनताले प्रष्ट रूपमा चाहिँ दलितहरूले बुझिसकेका छन्। त्यसो भएकोले गर्दा के भने आज खगेन्द्रसँग लागेका ती चाहिँ दलितहरू आज ती चाहिँ दाजुभाइहरू अल्पत्र पर्ने अवस्था छन्। त्यसो भएकोले गर्दा के हो त भने भ्रमित हिजो सरू सुनारले यसरी यही तरिकाले भ्रमित गरेकी थिइन्, उनी अमेरिका तपाईँको लट्ट पारेर अमेरिका गएर बसिन् होइन। सरू सुनारले पनि यस्तै खालको आन्दोलन गरेकी थिइन्। आज खगेन्द्र सुनारले पनि यो प्रमाणित गरिदियो, दलितहरूलाई चाहिँ तपाईँको कुरा चाहिँ अन्यायमा परेको, पीतमा परेको दलित समुदायले तपाईँको कुरा अल्पत्रै छोडेर खगेन्द्र सुनार जुन तरिकाले जानुभएको छ यसको घोर भर्सना मैले गर्छु। रास्वपाप्रतिको मेरो दृष्टिकोण के हो त भन्नुहुन्छ भने अहिले चाहिँ तपाईँको नयाँ उदाउँदा पार्टीहरू नेपालको परिवेशमा तपाईँको कोठाभित्र बसेर तपाईँको गजणी र भजणीहरू चाहिँ तपाईँको गएर चाहिँ बसेर अनि तपाईँको गएर योजना बनाउने आज देश तहस नहसको अवस्था कसले पुगायो तपाईँलाई भन्नु? यहाँ चाहिँ तपाईँको शक्ति केन्द्र, विदेशी शक्तिहरूको यहाँ केन्द्र बनेको छ, केन्द्रीय एउटा चाहिँ तपाईँ केन्द्र थलो बनेको छ। भनेपछि आज त्योबाट तपाईँको चाहेर हो या नचाहेर हो, आज ती मान्छेहरू कोही कतैबाट परिचालित मान्छेहरूको बाट अनि हामीले कसरी विश्वास गर्ने? मैले भन्न खोजेको के हो भने बालेन शाह तपाईँको गरेर आरोप छ, मैले भनेको होइन, उहाँ गजेडी हो होइन, उहाँ के हो भनेर मैले भनेको छु, त्यो त मिडियामा आएको कुरा हो। रविले चाहिँ तपाईँको गरेर चाहिँ तपाईँको रविका दुई दुईवटा पासपोर्टहरू चाहिँ तपाईँको मिडियामा आएको, त्यो मैले बोलेको होइन, मिडियामा रविको आयो। अनि तपाईँको गरेर त्यो पार्टीको विचार के हो त, त्यो पार्टीको दृष्टिकोण के हो त, त्यो पार्टीको आगामी राजनीतिक रोडम्याप के हो त, मार्गदर्शन के हो त होइन। तपाईँको दुई चारजना तपाईँको लिपस्टिक लगाएका, त्यो लाली पाउडर लगाएका सेलिब्रेट हुँ भन्ने उम्मेदवार बनाएर दलित समुदायले अथवा यो नेपाली जनताले स्वीकार्छ? अनि वर्षौँदेखि तपाईँको जसले त्याग गरेका छन्, भुइँ मान्छे भएर काम गरेका छन्, जसले सुख दुःख जनताको भोगेका छन्, तिनी मान्छेलाई उम्मेदवार बनाउन सुदूरपश्चिमबाट रविको पार्टीले कतिजनालाई तपाईँको गरेर समानुपातिकमा हाल्यो हो, विरोध भएन। अनि सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोण त रविको राम्रो रहेनछ नि त, त्यो त प्रमाणित गर्नुभयो। सेलिब्रेटहरू भएको यी विदेशीहरूको लगानीमा, एनआरआईहरूको त लगानीमा, एनआरआईहरूको चाहिँ उपस्थितिमा भएको चाहिँ तपाईँको रविको पार्टीले यहाँ छुट्टै चमत्कार गर्नेवाला केही छैन। रविका चाहिँ तपाईँको आफ्नै काण्डहरू अहिले पनि सल्भ भएका छैनन्। मैले भनिहालेँ तपाईँको पासपोर्टका काण्डहरू उहाँको चाहिँ तपाईँको हल भएकै भएन, त्यो उहाँको पाटो रह्यो, मिडियामा आएकै हो। उहाँका चाहिँ तपाईँको व्यक्तिगत तपाईँको विवाह सम्बन्धी कुरा आएकै हुन्। उहाँको तपाईँको त्यति मात्रै होइन, तपाईँको सहकारीको काण्ड अहिले पनि सर्वोच्चमा जारी छ, उहाँले चाहिँ सार्वजनिक पद धारण नगर्ने भनेको छ। भनेपछि जनता यस्तो ठाउँमा चाहिँ विश्वास कसरी गरिरहेको छ?
भनेपछि समग्रमा तपाईँको पनि कुरा चाहिँ यिनीहरू विदेशबाट परिचालित हुन्।
जुन मैले भन्न खोजेको के हो भने यी विदेशबाट कतै न कतैबाट परिचालित तत्त्वहरू हुन्। यिनले देशलाई तपाईँको र देशलाई बर्बादीको दिशातिर कतै जाँदैछ कि त, लग्दैछन् कि त भन्ने खालको नेपाली जनताले बुझेका छन्। त्यसो भएकोले गर्दा यी पुराना पार्टी, बरु पुराना पार्टीले के हो भने पुराना पार्टीलाई सबक सिकाउनु जरुरी छ। नेपाली जनताले पुराना पार्टीले केही कमजोरी गरेकै छन्, यिनलाई सबक सिकाउनु जरुरी छ। तर सबक सिकाउँदै गर्दै भन्दै भन्दैमा तपाईँको नयाँ पार्टीले नै सबै चिजहरू गर्छ भन्नेमा म व्यक्तिगत रूपमा र हाम्रो अभियान विश्वस्त छैन। किन छैन भन्नुहुन्छ भने अर्को मैले छोटो रूपमा राखेँ। तपाईँको कुरा अहिलेको परिस्थितिमा तपाईँको देश चाहिँ तपाईँको कुरा सिंहदरबार बन्यो।
मैले तपाईँलाई छोटो राखेँ, सिंहदरबार बोल्दाखेरि यहीँ काठमाडौँमा बसेका मेयर बालेन शाहको एउटा वक्तव्य पनि आएन। उहाँ यो संविधानलाई पालना गरेर यो राजधानीको काठमाडौँको मेयर जस्तो मान्छे संवैधानिक रूपमा तपाईँको गएर चाहिँ शपथ ग्रहण गरेर संविधानको पालना गर्ने एकजना सिपाही बालेन शाहले सिंहदरबार जड्दै गर्दा ती तपाईँको चाहिँ जेनजी आन्दोलनमा मारिएका भाइहरूको सहानुभूतिमा कहिले विज्ञप्ति निकाल्नुभयो बालेन शाहले? तपाईँको रवि चाहिँ जी त भित्र हुनुहुन्थ्यो, अनि तपाईँको अहिले चाहिँ तपाईँको बालेन शाहलाई कसरी प्रधानमन्त्री हामीले स्वीकार्ने? जनताले कसरी स्वीकार्छ? जेनजी आन्दोलनमा मरेका भाइहरूको प्रतिको सहानुभूति नराख्ने मान्छे तपाईँको मसान घाटमा गएर पशुपति गएर तपाईँको गएर चाहिँ श्रद्धाञ्जली दिन नसक्ने मान्छेलाई अनि देशले प्रधानमन्त्री कसरी मान्छ? कसरी मान्छ नेपाली जनताले? अनि त्यसो हो भने यो पुराना पार्टीहरूले यिनले गरेको छ नि योगदान। नेपाली काङ्ग्रेसले तपाईँको प्रजातन्त्रका लागि सङ्घर्ष गरेन, तपाईँको नेपाली नेकपा एमाले तपाईँको सङ्घर्ष गरेन, अनि नेकपा माओवादी पार्टीले सङ्घर्ष गरेन। आज यति बोल्ने यो ठाउँमा तपाईँको दलितहरू, मुस्लिमहरू, समाकृत समुदायहरू, महिलाहरू, जनजाति, आदिवासीहरू यो देशलाई यहाँसम्म पुगाउनका लागि त यिनीहरूको then होला नि। अनि यिनीहरूलाई बिर्सेर तपाईँको कुरा नयाँले छुट्टै गर्छ भन्ने म विश्वास त गर्दैन। तर के हो भने पुरानालाई पाठ सिकाउनुपर्छ, तर नयाँ आउँदै गर्दाखेरि यिनीहरूले भोलि देशको भविष्य बनाउँछन् कि बनाउँदैन प्रश्न आफैमा छ। मैले धेरै भन्नु केही आवश्यकता छैन।
धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि। नमस्कार।